सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको शुभकामना अर्पण गर्दै तपाईसँग जोडिन आइपुगेको छु करिब 10 मिनट नयाँ शीर्षक र नयाँ भिडियो बोकेर। यी 5 अङ्ग ठुलो र लामो हुने महिला हुन्छन् अति भाग्यमानी। चाणक्य नीतिले बताइएको कुरा सामुद्रिक शास्त्र र गरुड पुराणसँग जोडेर म तपाईलाई यो जानकारी दिन गएको छु। हिन्दू संस्कार अनुसार, पूर्वी सनातन धर्म अनुसार महिलालाई देवीको रूप मानिन्छ, लक्ष्मीको साक्षात अवतार मानिन्छ। साक्षात देवीको रूप मानिने भएकै कारण कन्याको पूजा गर्ने परम्परा छ हाम्रो समाजमा। त्यसैले महिलाको भूमिका हाम्रो शास्त्रीय मान्यता अनुसार पनि साँच्चीकै अतुलनीय छ। त्यसैले गरुड पुराण र सामुद्रिक शास्त्रमा महिला र महिलाको सम्पूर्ण अङ्गको विषयमा चर्चा गरेको छ, जुन विषयसँग सम्बन्धित रहेर मैले यो भिडियो तयार पारेको छु, तपाईलाई जानकारी दिन लागिरहेको छु। मैले गरुड पुराण र सामुद्रिक शास्त्र पढेर यो भिडियो तयार गर्नुको उद्देश्य यो होइन कि कुनै पनि महिला वा स्त्रीको अपमान गरौँ, कुनै पनि स्त्रीको गरिमामाथि प्रश्न उठाउनु मेरो मनसुवा हुँदै होइन। सबै नारीलाई म देवीको रूप सम्झन्छु, माता र दिदी बहिनी सरह विश्वास गर्छु। तर शास्त्रमा बताएको धार्मिक मूल्य र मान्यतालाई पनि हामीले मान्नै पर्ने हुन्छ। हरेक महिलाको आफ्नै विशेषता हुन्छ, आफ्नै खासियत हुन्छ र फरक फरक लक्षण हुन्छ। दर्शकवृन्द, जुन कुरा शास्त्रमा बताइएको छ, शास्त्रले बताएको कुरा म तपाईलाई बताउन गइरहेको छु अथवा शास्त्रमा उल्लेख गरेका कुराहरू बताउन गइरहेको छु। त्यसो त सामुद्रिक शास्त्र र गरुड पुराणसँग जोडेर, चाणक्य नीतिसँग जोडेर मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। आज मैले चर्चा गर्न खोजेको कुरा महिलाको कुन अङ्गको कुन लक्षणले पुरुषलाई भाग्यमानी बनाउँछ, मतलब कस्तो वा कुन अङ्ग ठुलो भएकी महिला पाउने पुरुष भाग्यशाली हुन्छ त। सामुद्रिक शास्त्रमा कपालदेखि लिएर खुट्टाका औँलासम्मको चर्चा र त्यसको विशेषता अनि लक्षण र शुभ अशुभ फलको विषयमा बृहत व्याख्या गरेको छ, जुन आज म यो भिडियोमा चर्चा गर्न गएको छु। तपाईले लामो व्याख्या गर्यो, लामो बोल्यो भन्ने कुराहरू गुनासो पनि गरिरहनुहुन्छ, तर तपाईमध्ये कति मेरा मित्रहरू हुनुहुन्छ जसले कुरा प्रष्ट रूपमा बुझ्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई पनि मैले बुझाउनुपर्छ। सामान्य सबैले बुझ्ने भाषामा व्यक्त गर्नुपर्ने कारणले हो। महिलाको शरीरको अङ्गको अलग अलग फल मिल्ने भएरै पुरुषको विवाहका लागि केटी हेर्न जाँदा अथवा केटी माग्न जाँदा, केटी छान्दा कन्याको रूप र सौन्दर्यको सँगै शारीरिक बनावटलाई पनि ध्यान दिने गरिन्छ। यो पुरातन चलन हो, जुन केटी हेर्न केटालाई वरलाई वधु खोज्न जाँदा केटीको रूप मात्रै नभएर शारीरिक बनावटलाई पनि, हाउभाउ चालढाललाई पनि किन हेरिन्छ त भनेको स्त्रीको हरेक अङ्गले उसको भाग्य बोलिरहेको हुन्छ। अङ्गको बनावट, आकार, प्रकारले पनि उसको भाग्य केन्द्रित गर्छ। यस मानेमा यो परम्पराको सुरुवात भएको हो। स्त्रीका अथवा महिलाको कुन अङ्ग ठुलो हुने स्त्रीका पुरुषको भाग्योदय हुन्छ। कस्ती हुन्छन् त भाग्य बदल्नेवाली महिला? शास्त्र अनुसार म चिनाउँछु तपाईँलाई। सबैभन्दा पहिला लामो र बाक्लो कपाल भएकी स्त्री। लामो र बाक्लो कपाल भएकी नारी वा महिला पद्मिनी कहलिन्छ। यो उच्च कोटिको नारी गुण मानिन्छ। दर्शकवृन्द, तपाईँले बुझ्नुभयो नि, पद्मिनीको विषयमा मैले तपाईँलाई यस अगाडिको भिडियोमा पनि, अगाडिका भिडियोहरूमा पनि जानकारी दिइसकेको छु। नारी कति प्रकारका हुन्छन् भन्ने विषयमा सुन्दरता र सौभाग्य दुवै प्रदायक हुन्छन् यस्ता नारी। यदि तपाईँले देवी भगवतीको तस्बिर राम्रोसँग निहाल्नु भएको छ भने तपाईँलाई थाहा छ, उहाँको पनि लामो र सिल्कीदार रेशमी कपाल देखिन्छ। यस्तो कपाल हुने महिला पाउने श्रीमान अति भाग्यशाली कहलिन्छ। जीवनमा सुखका सारा चिज भोग गर्न पाउँछ। स्त्री स्वयं सुखहाल र खुसहालसँग, त्यसमा पनि कृपा होइन, आफ्नै भाग्यका कारण पद्मिनी कहलिन्छ भनेर भनिएको छ। यसले अति राम्रो कुरा बोलिरह्यो। लामो र सिल्कीदार कपालले पनि महिलालाई उसको चारित्रिक विशेषतामा अति राम्रो व्याख्या गर्छ भन्ने कुरा भयो पहिलो नम्बरमा। अब दोस्रो, लामो गर्दन। सामुद्रिक शास्त्र अनुसार लामो गर्दन अति मङ्गलकारी मानिन्छ, सुमङ्गलकारी मानिन्छ। दर्शकवृन्द, यस्तो लामो गर्दन भएकी महिला ऐश्वर्यशाली हुन्छ, सम्पूर्ण वैभवमा रहने हुन्छ र यस्ती श्रीमती पाउने पुरुषलाई कहिल्यै पैसाको कमी हुँदैन भनेर भनिएको छ। दोस्रो नम्बर। अब तेस्रो नम्बर, उँचो वक्षस्थल। सामुद्रिक शास्त्र र भविष्य पुराणमा उँचो र सुडौल वक्षस्थल भएका महिला पनि अति भाग्यवती हुने बताएको छ। यस्तो वक्षस्थल भएकी महिला धन सम्पत्तिका प्रतीक मानिन्छन्। तपाईले बुझ्नु पनि उँचो वक्षस्थलको कुरा पनि यो 3 नम्बरमा मैले चर्चा गरेँ। तेस्रो नम्बरमा आइपुग्दासम्म खास गरी प्राचीन देवीका मूर्तिहरू हेर्दाखेरि शिल्पकारहरूले उँचो र सुडोल वक्षस्थल भएका देवीको तस्बिर किन कुदे त? तपाईँ हामीले कति मन्दिरहरूमा देख्छौँ शिल्पकारहरूले कुदेका आकर्षक मूर्तिहरूमध्ये देवीहरूको मूर्तिमा चाहिँ उँचो अनि सुडोल खालका वक्षस्थल भएका देवीको तस्बिरहरू देखिन्छ। आखिर देवीको प्रतिमूर्ति बनाउँदा, देवीको आकार कुद्दाखेरि किन त्यस्तो सुडोल र वक्षस्थल, उँचो र सुडोल वक्षस्थल भएका देवीका तस्बिरहरू किन कुदे होला त? किनकि यसले सौभाग्यको रूपमा व्यक्त गरिरहेको हो। तपाईले यो कुरा बुझ्नुपर्छ। पति सुख र सन्तान सुखका कारक हुन्छन् यस्ता महिला, जुन कारणले उँचो र सुडोल वक्षस्थललाई पनि अति सौभाग्यशाली रूपमा व्याख्या गरेको छ सामुद्रिक शास्त्रमा। त्यसैगरी कसिलो र पुष्ट थाई वा हिप, कसिलो र पुष्ट थाई पनि सामुद्रिक शास्त्रले सौभाग्यको प्रतीकको रूपमा व्याख्या गरेको छ। पातलो, सुकेको, खस्रो र कडा जाँग शास्त्रले राम्रो मान्दैन। त्यस्तो पातलो, सुकेको, खस्रो अनि कडा जाँग भएकी महिला शुभदायक हुँदैन भनेर भनिएको छ। तसर्थ पुष्ट, कसिलो र चिल्लो थाई वा जाँगले पतिको वाहन सुख दिलाउँछ। आफ्नो श्रीमानका लागि, तपाईले बुझ्नुभयो नि, पतिका लागि वाहन सुख मिल्छ, कष्ट गर्नु पर्दैन, कष्ट भोग्नु पर्दैन जीवनमा भन्ने खालको संकेत गर्दछ। अब नम्बर 5, ठूला आँखा। ठूला आँखा हुने महिला बहुतै सौभाग्यशाली मानिन्छन्। सौभाग्यशाली विदुषी र विवेकशील नारीको प्रतीक हो ठूला आँखा। सुझबुझ र इमान्दार तथा परिवार र श्रीमानका लागि शुभ फलदायक यस्तै स्त्री धनको कारक पनि हुने बताइएको छ शास्त्रमा। सुन्दरतामा पनि ठूलो आँखाले अति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। दर्शकवृन्द, तपाईले बुझ्नुभयो नि, हेर्दा पनि थुप्रै गीत सङ्गीतहरूमा हामीले सुनेका छौँ आँखाको चर्चा गरेको, ठुला ठुला गाजलु ती आँखा, ठुला आँखाको भूमिका महत्त्व छ भन्ने, महत्त्वपूर्ण छ भन्ने कुरा त हाम्रो गीत सङ्गीतले पनि व्यक्त गरेको छ। त्यसै गरी लामो नाकको कुरा गर्छु म अब। सामान्यभन्दा केही लामो नाक गम्भीरता र शान्त स्वभावको प्रतीक मानिन्छ दर्शकवृन्द। महिलाका लागि हरेक विपत्तिलाई सहजसँग समाधान गर्न सक्ने यस्ती स्त्रीमा गुण हुन्छ। यिनी आफू आफ्नै कारणले सुखी कहलिने तथा परिवार पनि यिनको कारण सुरक्षित कहलिन्छ भनेर शास्त्रले बताएको छ। त्यसैगरी लामो औला र सानो पाउ, सामान्यभन्दा सुन्दर र सलक्क परेका औँला भएको पाउ, त्यसमा पनि कान्छी औँला केही लामो भएकी महिला पनि अति सौभाग्यशाली हुन्छन् पुरुषका लागि भनेर शास्त्रमा बताएको छ मेरो समादरणीय मित्र। यसरी महिलाका हरेक अङ्गले उनको चरित्र बोलिरहेको हुन्छ। बुझ्नुभयो नि तपाईँले? अङ्गका आकार प्रकार, शारीरिक बनावटले पनि महिलाको भाग्य बोलिरहेको हुन्छ। त्यसैले महिलाहरू आजका 21औं शताब्दीका नारीहरू पनि आफ्ना केही अङ्गहरू जुन बाहिरबाट हेर्दा आकर्षक देखिने अङ्गहरूलाई अझ धेरै सजावट गर्नका लागि, अझ धेरै आकर्षक गर्नका लागि विभिन्न तौर र तरिकाहरू अपनाइरहेका हुन्छन्। त्यसैले मेरो समादरणीय मित्र, यो शास्त्रमा बताएको कुरा हो। मैले ठुला आँखा भएकी नारी मात्रै राम्री हुन्छन्, लामो कपाल मात्रै भएकी नारी सौभाग्यशाली हुन्छन्, यसरी मैले व्याख्या गर्न खोजेको कुरा होइन। शास्त्रले व्याख्या गरेको कुरा हो, यो शास्त्रमा उल्लेख गरेको कुरा हो। परम्परादेखि हिजो हुँदै आजसम्म यो कुरा चलिरहेको छ। परम्पराले मान्यो, शास्त्रले बतायो र योसँग शास्त्रमा उल्लेख गरिएपछि आजसम्म आइपुग्दा धेरै अध्ययन र अनुसन्धानहरू यो विषयहरूमा पनि चल्यो। यसका वैज्ञानिक कारणहरू खोज्ने हो भने पनि यो कुराको तारतम्यता मिल्न जान्छ। म त्यतातिर गइनँ, शास्त्रमा जे कुरा छ त्यो कुरा मैले तपाईँलाई बताएँ। मान्छे राम्रैमै अल्झिन्छ, राम्रोमै सबैभन्दा पहिला आँखा जान्छ, किन त? त्यसले शुभ लक्षण दिन्छ। शास्त्रले हिजोदेखि नै त्यो खालको हाम्रो परम्पराका रूपमा जसरी सूर्य पूर्व दिशाबाट उदाउँछ भनेर विज्ञानले परिभाषित गर्यो, प्रमाणित गर्यो। पूर्व सूर्य आउने दिशालाई पूर्व मानियो र त भयो त्यो। मानौ एकछिनका लागि धेरैले मानेको कुरा सत्य हो। सूर्य उदाउने दिशालाई पश्चिम मानियो भने पश्चिमबाट घाम उदाउँछ, सूर्य उदाउँछ भनेर भनियो भने त्यो धेरैले मान्यो भने त्यो शाश्वत सत्य हुन्छ।
अब यसको वैज्ञानिक पुष्टितिर नलागौँ, सत्य त्यही हो। संसारमा सबैभन्दा धेरैले मानेको कुरा सत्य कहलिन्छ। त्यो आधार पुष्टि गर्ने ठाउँ खोज्ने भने त्यतातिर गइन्छ। शास्त्रमा उल्लेख गरेका कुराहरू आजसम्म त इतिहासदेखि हिजोदेखि आजसम्म आइपुग्दा हामीले धेरै पुस्ताहरू भोग्यौँ। शास्त्रले धेरै पुस्ताहरू पार गरेर यहाँसम्म आइपुग्यो। एउटा रीति बन्यो, रिवाज बन्यो, परम्परा बन्यो, प्रचलन बन्यो, एउटा प्राचीन इतिहास बोकेको हाम्रो विश्वकै सबैभन्दा पुरानो धर्म र त्यो धर्मसँग जोडिएका शास्त्रहरूले व्याख्या गरेका कुराहरूको आधारमा मैले तपाईँलाई जानकारी गराएँ। तपाईँको शारीरिक आकार प्रकार कस्तो छ त्यतातिर भन्दा पनि हामीले हाम्रो जीवनकालमा गरेको उपलब्धि, हामीले हाम्रा पूर्वजहरूले, हाम्रा अभिभावकहरूले गरेको पुण्य, हिजो हुँदै आजसम्म आइपुग्दा गरेका सकारात्मक र नकारात्मक कामहरू र योगदानको प्रतिफल पनि हामीले भोगिरहेका हुन्छौँ। हाम्रा बाबुबाजेले कति पुण्य गरे त्यसको प्रतिफल हामीले पनि पाउने हो र त त्यो धार्मिक मान्यतासँग जोडियो। हामी जन्मियौँ, हाम्रो शरीर राम्रो बनेन, त्यसको दोषी हामी होइनौँ। त्यसमा जोडिने हाम्री आमाले, हामीलाई जन्माउने आमाले खाएको खानपानले पनि कति निर्भर गर्यो होला। त्यति मात्रै नभएर हाम्रा पूर्वजहरूले गरेको पुण्यमा पनि निहित हुने कुरा हो। त्यसैले त्यहाँ भाग्य र सौभाग्यको कुरा हुने कारण त्यो हो। मेरो समादरणीय मित्र, तपाईँले सकारात्मक बुझिदिनुहोस्। तपाईँका मनमा लागेका कुराहरू तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। जदो। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।